म त यसरी बुझेर बसेको छु कि आफू कतैतिर गएको काममा अथवा कतै व्यस्त भएको केही गरी घरतिर आउँदा, रुमतिर आउँदा आफ्नो केटी, आफ्नो श्रीमती परपुरुषको काखमा रमाउँदै कसैले शारीरिक सम्पर्क नै गरिराखेको देखेँ भने पनि म त्यो केटोलाई मार्दिन्न, त्यो आफ्नो श्रीमतीलाई मार्दिन्न। शारीरिक सम्पर्क गरेकै भेटेँ भने पनि मार्दिन्न। किनकि अदालतमा न्यायाधीशले सोध्नु होला, किन मारिस रूपक बाँसुरी तैँले तेरो श्रीमतीलाई भनेर न्यायाधीशले सोध्लान्। मैले भनौँला, श्रीमान, मेरो श्रीमती परपुरुषसँग रमाइराखेकी थिए, मेरै आँखाले देखेको, मैले त्यो सहन सकिनँ, मैले छनक्कै छिनाल्दै काटिदिएँ भनेर भनौँला। तर साथीहरू, आज विवाह भनेको के, विवाह किन गर्ने, विवाह गर्दा बिहे गर्दा कस्तो केटा खोज्ने अथवा कस्तो केटी रोज्ने, अथवा केटीले कस्तो केटा खोज्ने अथवा केटाले कस्तो केटी खोज्ने, बिहे गरिसकेपछि के गर्ने के नगर्ने, अथवा विवाह गरिसकेपछि पनि किन मानिसहरूको जोडी, किन मानिसहरूको बुढाबुढी श्रीमान श्रीमती सँगै बस्न सक्दैनन् अथवा सँगै टिक्दैनन्, किन झैझगडा गर्छन्, किन सम्बन्ध विच्छेद गर्छन्, अथवा विदेश किन जान्छन् त आफ्नो श्रीमतीलाई छोडेर अथवा विदेश श्रीमानलाई छोडेर किन जान्छन्, अथवा छोराछोरी भइसकेपछि पनि किन टाढिन्छन् आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान। यस्तै यस्तै समस्याहरूको समाधान मैले आज तपाईहरूलाई बताउने छु। विवाह भन्ने बित्तिकै तपाईहरू कसरी बुझ्नुहुन्छ? मैले बुझ्दा चाहिँ एउटा यो मानिस जन्मिसकेपछि हुर्कँदै जाने क्रममा परिपक्व हुन्छौँ। जब हामी 15-16 वर्ष कटिसकेपछि हाम्रो लिङ्गबाट जब वीर्य झर्छ तब हामी एउटा बच्चा जन्माउनको लागि पक्का हुन्छौँ। बच्चा भने के फेरि एउटा बेबी जन्माउन हामी पक्का हुन्छौँ भन्ने कुरा बुझिन्छ। जब हाम्रो उमेर बढ्दै जान्छ, उमेर बढ्दै जाँदा हाम्रो वीर्य झर्न सक्ने भइसकेपछि हामीले कुनै महिलालाई यौन सम्पर्क गऱ्यौँ, शारीरिक सम्पर्क गऱ्यौँ भने बच्चा बस्छ। त्यो बच्चा बस्छ भन्नुको अर्थ तपाईँको बुवा आमा अथवा हाम्रो बुवा आमाबाट पनि त्यस्तै शारीरिक सम्पर्क भएर हामी जन्म्यौँ, हामीले त्यो बुझ्यौँ, सिक्छौँ त्यो बेलामा भनौँ, अथवा त्योभन्दा अगाडि पनि हामीले अहिले स्कुलहरूमा पढाउने शारीरिक शिक्षामा सिक्छौँ। तर यो शारीरिक शिक्षा भन्ने किताब अहिले बन्द भयो कि के भयो, तपाईँहरूले कमेन्ट गर्नुहोला। र बच्चा किन जन्माउने भन्ने कुरा पनि आउन सक्छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ। यो अरूको देखासेखीमा बच्चा जन्माएर मात्र हुँदैन, बच्चा त जसको पनि जन्मिन्छ, दुवैजना पुरुष र महिलामा कमी कमजोरी केही पनि छैन भने उनीहरूको सबै ठिक छ, शरीर सबै शरीरका अङ्गहरू ठिक छन् भने बच्चा बस्नु ठुलो कुरो भएन, बसिहाल्छ। नेपालमा चाहिँ कसरी बुझिन्छ भने बच्चा जन्माउने किन भन्दै गर्दा आफू टक्क उमेर बढ्दै जाँदा बुढेसकाल हुन्छ, ओहो बच्चा बढ्दै गयो भने बुढेसकालको सहारा, फलानाको नि छ छोराछोरी छ, मेरो पनि छोराछोरी होस्, बुढेसकालमा मलाई हेर्ला पाल्ला, मलाई संरक्षण गर्ला, मलाई माया गर्ला भन्ने तरिकाले पाइन्छ भने मेरो बुझाइमा चाहिँ त्यो पनि हो, त्यो पनि हो। हामीले जब एउटा बच्चा पाउँछौँ, बच्चा पाइसकेपछि सानोमा हुर्काउँछौँ, बढाउँछौँ, उसलाई माया दिन्छौँ भने जस्तै त्यो बच्चा हुर्किसकेपछि त्यो बच्चाले पनि आफ्नो बाबुआमालाई आफूलाई माया देला भन्ने आशा त सबैलाई हुन्छ, हेर्छ ओर्छ कमाउला देला भन्ने तरिकाले। तर मैले चाहिँ के भन्न चाहेँ भने नेपालमा चाहिँ यस्तो सोच रह्यो, तर विकसित देशमा यस्तो सोच हुँदैन, किनभने त्यहाँ खान बस्न लाउन उपचार गर्न राज्यले हेरेको हुन्छ। त्यसपछि त्यो बच्चाको भनौँ अथवा त्यो छोराछोरीको त्यति अधिकार रहँदैन भनौँ, अथवा छोराछोरीले पनि आफ्नो बाबुआमालाई खुवाउन, बस्न, लाउन, उपचार गराउन त्यति ध्यान दिनुपर्छ जस्तो लाग्दैन। त्यहाँ राज्यले दिन्छ। विकसित देशमा चाहिँ, हाम्रो देश नेपालमा चाहिँ हेर्ने हो भने हामीले आफ्नो बाबुआमालाई अथवा तपाईँहरूले बाबुआमालाई हेरेको उदाहरणहरू टन्न छ। तपाईँहरूको बाबुआमालाई बिमारी पर्दा, उपचार गर्नुपर्दा, खान बस्न लाउन हेर्नुपर्दा तपाईँहरूले नै गरेको देखिन्छ, हामीले नै गरेको देखिन्छ। किनकि यहाँ राज्यबाट केही त्यति अधिकार दिएको छैन हामी नागरिकहरूलाई। राज्यले दिन्छ 2-4 हजार, 4-5 हजार वृद्ध भत्ता त दिएको छ। त्यो 4-5 हजार भनेको केही पनि होइन अहिलेको जमानामा है, केही पनि होइन। त्यसैले यो मेरो बुझाइमा चाहिँ हामीले पनि यो राज्यलाई धकधकाउनुपर्छ, बुझाउनुपर्छ। हामीले नागरिकको अधिकारको लागि लड्नुपर्छ। हामीले सरकारलाई भन्नुपर्छ, सिकाउनुपर्छ, जनचेतना दिनुपर्छ। नबुझिया छ भने बुझाउनुपर्छ। हामीलाई पनि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, हामीसँग तपाईँसँग एक रुपियाँ पैसा छैन भने पनि राज्यले खान, बस्न, बाँच्न, बिमारी भएन उपचार गर्न जिम्मेवारी लिनुपर्छ। तब मात्र हामी नेपाली नागरिकता बोकेकोमा गर्व हुन्छौँ, खुसी हुन्छौँ। ठिकै छ, यति गरिदियो भने के हुन्छ भने हामीले धेरै आफ्नो बालबच्चाको भर पर्नु पर्दैन है। अब यो नगरेको कारण हामी भर गर्नु परेको। र मैले भन्न चाहेँ, एउटा बच्चा आश गर्नु, विवाह दम्पतिले पाउनु एउटा रमाइलो खुसीको क्षण पनि हो। ओहो मेरो छोरो भयो, मेरो छोरी भयो। उनीहरूलाई स्कुल पढाउँदा, हुर्काउँदा, खुवाउँदा, उसका क्रियाकलाप हेर्दा हामीलाई छुट्टै मजा हुन्छ। भनौँ अथवा प्रकृतिको नियम पनि हो कि यो सृष्टिको नियम पनि हो कि हामीले पुरुष र महिला बिचमा जब शारीरिक सम्पर्क सम्भोग हुन्छ तब बेबी हुन्छ। त्यो बेबी हुर्कँदै जाँदा पृथ्वीमा मान्छेको अस्तित्व मेटिन रहिरहन्छ। यदि शारीरिक सम्पर्क यौन सम्पर्क नहुने हो भने यो सृष्टिको नियम गलत हुन्छ, गलत हुन जान्छ भनौँ अथवा मान्छेको लोप हुन्छ। त्यही कारण यो सृष्टिको नियम चलन चलिराखेको छ, ठिकै पनि हो भन्न चाहे। र अब विवाह गर्दै जाँदा हामीले विवाह गर्दा कस्तो महिला चुज गर्ने अथवा कस्तो केटा चुज गर्ने, मैले तपाईँहरूलाई भन्न चाहेँ है। हामीले कुनै केटीसँग विवाह गर्नु छ भने यो चाहिँ पुरुषहरूको लागि, ती महिलाले, ती नारीले आफूसँग विवाह गर्न लाग्दा भनौँ अथवा गर्छु भन्दै गर्दा उनको बानी व्यवहार पक्कै बुझ्नुपर्छ। उनको मन तपाईँको मनसँग मिल्नै पर्छ। जब मिलेन भने त्यहाँ उतार चढाव आउँछ, झैझगडा आउँछ, सम्बन्ध विच्छेदका कुरा आउँछ, नमिल्ने आउँछ, अनेक कुराहरू आउँछ, अशान्ति मचिरहन्छ। त्यसैले पहिला सुरुमा तपाईँले कुनै केटीसँग विवाह गर्नु छ भने त्यो केटीले के कार्य गर्छ बुझ्नुपर्छ। केटीले जाँड, रक्सी, चुरोट, सुर्ती, ड्रग्स युज गर्छ या गर्दैन त्यो बुझ्नुपर्छ, त्यो बुझ्नै पर्छ। जाँड, रक्सी, चुरोट, सुर्ती यस्तो ड्रग्स युज गर्ने केटी छ भने के गर्ने त फेरि? तपाईँहरू जाँड, रक्सी, चुरोट, सुर्ती, ड्रग्स युज गर्नुहुन्न भने त त्यो केटीलाई त्यति मन पराउनुहुन्न। ओहो, फलानु केटीले आफूले विवाह गर्नु लागेको केटीले त रक्सी खाँदो रहेछ, चुरोट खाँदो रहेछ, ड्रग्स युज गर्दो रहेछ भनेर तपाईँ आत्तिनुहुन्छ नि, डराउनुहुन्छ नि। अथवा त्यो त्यस्ता बानी व्यवहार केटीहरूले अथवा केटीको आफन्तहरूले लुकाइदिएको पनि हुनसक्छ नि त। त्यसरी बुझ्नुपर्छ एकपटक, तब बुझ्नुहुन्छ त्यो धेरै राम्रो हो। त्यो गुण छैन भने केटी राम्रो हो। अनि अर्को कुरो, केटीको बोली वचन यताउति सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। तपाईँलाई मान्न सक्छ कि सक्दैन, तपाईँको आफन्त, छरछिमेक, तपाईँले भनेका कुराहरू, सिकाएका कुरा उहाँले बोल्न सक्छन् कि सक्दैनन्, पुरा गरेको सक्छन्, पुरा गर्न सक्छन् कि सक्दैनन्, ती कुराहरू पनि बुझ्नुपर्छ। अनि अर्को कुरा, झैझगडा गर्छन् कि गर्दैनन्, ती कुराहरू पनि बुझ्नुपर्छ। झैझगडा गर्छन् कि गर्दैनन्, यत्तिकै एउटा न्यु बनाउने, सानो कुरालाई ठुलो सम्झिने, झैझगडा गर्न खोज्ने, तपाईँलाई तह लाउन खोज्ने त्यस्तो बानी व्यवहार छ कि छैन, ती कुराहरू पनि बुझ्नुपर्छ।
अनि तपाईँले गरेको कार्य तपाईँले सुनाउँदाखेरि ठिक छ, यो त गर्नुपर्छ भनेर तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई सहयोग गर्ने उनको बानी विचार छ कि छैन, ती कुराहरू पनि बुझ्नुपर्छ। तब मात्र त्यो सम्बन्ध दिगो टिक्छ, सधैँभरि टिक्न सक्छ है। अनि अरू कुराहरू त धेरै छन्। अब त्यो केटीको अर्को कुनै मान्छेसँग लभ छ या छैन, ती कुराहरू पनि बुझ्नुपर्छ। यदि तपाईँलाई के भन्न चाह्यो भने अरूसँग कसैसँग लभ परिराखेको छ, माया प्रेममा छिन् भने तपाईँ पनि मन परेर बहकाइमा लभ गर्दै जाँदा तपाईँसँग विवाह भयो अथवा जसरी भए पनि तपाईँसँग विवाह भयो भने फेरि विवाह हुँदा पनि कतिपय भनौँ है, सबैले नभए पनि कतिपय विवाह बन्धनमा बाँधिँदा यता श्रीमानसँग नि रमाउने, उता फेरि पहिला माया बसिरहेको केटासँग पनि रमाउने हुन्छन्। त्यसरी गर्दा चाहिँ अन्धविश्वास भनौँ अथवा के अरे विश्वास रहेन कि, त्यसरी चाहिँ अब विश्वास रहेन। तपाईँपट्टि नि माया अर्कोपट्टि नि माया हुँदै गएको देखियो भने अथवा त्यस्तो रहेछ भने चाहिँ त्यहाँ जे पनि हुनसक्छ, विश्वास भएन है। त्यही भएर हामीले विभिन्न कुराहरू ख्याल गर्नुपर्छ। अब केटाको पनि त्यही हो, केटीले बुझ्नुपर्ने कुरा नि त्यही हो। झैझगडा, यो कुलत, लागु पदार्थ, धुम्रपान, मद्यपान युज गर्छ कि गर्दैन अथवा कसरी गर्छ, के कति गर्छ, ती कुराहरू सबै बुझ्नुपर्छ। झैझगडा गर्छ कि गर्दैन, अनि सङ्गीतमा लाया छ कि छैन त्यो बुझ्नुपर्छ। सङ्गीतमा लागेको प्राय शास्त्रीय सङ्गीत सिकेको व्यक्तिहरू छन् भने हत्तपत्त झैझगडा गर्दैनन् है। उनीहरू छुट्टै यो विश्वकै सबैभन्दा राम्रो पुरुषहरूमा पर्छन् है, शास्त्रीय सङ्गीत सिकेको व्यक्तिहरू छन् भने। शास्त्रीय सङ्गीत सिकेको महिलाहरू छन् भने पनि उनीहरूले धेरै बुझेको हुन्छन् है। उनीहरूमा छुट्टै छुट्टै पहिचान हुन्छ, छुट्टै राम्रो गुण भएको पनि हुन्छन्। कोही कोही मिस्टेक होला, त्यो चाहिँ बुझ्नै पर्छ है। अनि अर्को कुरो, अब हामीले विवाह गर्दै जाँदा यो कुरा पनि बुझ्नुपर्छ कि विवाह गरिसकेपछि हामी नमर्नुन्जेल सँगै बाँच्छौँ, खान्छौँ, सँगै हिँड्छौँ, सँगै खेल्छौँ, सँगै रम्छौँ भन्दै गर्दा ठिक छ, कहिलेकाहीँ गल्ती श्रीमान अथवा श्रीमतीको पनि हुनसक्छ। यहाँ धेरै मैले देखेको छु, धेरै उदाहरणहरू थाहा छ। जस्तो कुनै बेला मान्छेको मन बिग्रिएको भनौँ अथवा एउटा केटोले आफ्नो बुढी छोडेर अर्को केटीसँग यौन सम्पर्क, शारीरिक सम्पर्क गर्न मन चाहने, गर्न खोज्ने, अथवा एउटा केटीले अरूसँग त्यस्तो सम्बन्ध राख्न खोज्ने, यौन सम्पर्क, शारीरिक सम्पर्क राख्न खोज्ने घटनाहरू पनि देखेँ, बुझेँ। र मैले तपाईँहरूलाई के भन्न चाहेँ भने त्यस्ता घटनाहरू देख्दाखेरि हुँदाखेरि कोही श्रीमानले चटक्कै त्यो भेट्दाखेरि श्रीमतीलाई चटक्कै छिनालेको, काटेको, मारेको घटनाहरू पनि आयो। काहीँ काहीँ होला केटीले, नत्र प्राय केटाले है। तर उनीहरूले बुझ्दैनन्, अलिकता भेडा बुद्धि हो कि के भनौँ, अथवा त्यति बेला कस्तो रिस आएको, कस्तो आक्रोश आएको, आफ्नो नमरुन्जेलसम्म माया दिन्छु, साथ दिन्छु भन्ने श्रीमतीलाई चटक्कै काटेका घटनाहरू, मारेका घटनाहरू थुप्रै आएछन्। म चाहिँ के भन्छु भने तपाईँहरूलाई यसरी यस्तो देख्दा, यस्तो घटना हुँदा पनि संयम हुन सिक्नुपर्छ, कुनै केटीले अथवा केटाले। म त के भन्छु भने तपाईँहरूलाई, म त यसरी बुझेर बसेको छु कि आफू कतैतिर गएको काममा अथवा कतै व्यस्त भएको, केही गरी घरतिर आउँदा, रुमतिर आउँदा आफ्नो केटी, आफ्नो श्रीमती परपुरुषको काखमा रमाउँदै कसैले शारीरिक सम्पर्क नै गरिराखेको देखेँ भने पनि म त्यो केटोलाई मार्दिन्न, त्यो आफ्नो श्रीमतीलाई मार्दिन्न। शारीरिक सम्पर्क गरेकै भेटेँ भने पनि मार्दिन्न, किनकि मलाई 20 वर्ष जेल जानु छैन। अपराधी त अपराधी नै हुन्छु नि त म। होला उता अदालतमा न्यायाधीशले सोध्नु होला, किन मारिस रूपक बाँसुरी तैँले तेरो श्रीमतीलाई भनेर न्यायाधीशले सोध्लान्। मैले भनौँला, श्रीमान, मेरो श्रीमती परपुरुषसँग रमाइराखेकी थिए, मेरै आँखाले देखेको, मैले त्यो सहन सकिनँ, मैले छनक्कै छिनाल्दै काटिदिएँ भनेर भनौँला। तर श्रीमानले, न्यायाधीशले बिचरा भन्नान् अथवा ठिक गरेछ भन्नान् अथवा उहाँको सोचले 20 वर्ष जेल पर्ने ठाउँमा 2 वर्ष मिना गरिदेलान्। 18 वर्ष त मैले नर्कमा बास बस्नु पर्यो, जिन्दगी गुमाएँ नि त। त्यही भएर त्यस्ता कुराहरू आयो भने पनि हामीले सहन सक्नुपर्छ भन्ने मेरो कुरो। सकेसम्म त्यस्तो सम्बन्धमा त्यो फाटो आउने, भाँजो आउने भनेको तपाईँहरूको बानी व्यवहार गुणबाट हो है। जब अघि मैले भने विवाह गर्दा कस्तो केटा कस्तो केटी खोज्ने, मन मिलेको अथवा त्यो कार्यहरू यताउति सबै कुराहरू मिलिराखेको छ कि छैन त्यो सबै बुझ्न सक्यो भने हाम्रो एउटा लाइफ राम्रो हुन्छ। विवाह बन्धनमा बाँधिएको खुसी हामीलाई मिल्छ। तर केही गरी नकारात्मक सोचहरू आयो भने नि त्यसलाई त्याग्नुपर्छ। हामीले सधैँ पोजिटिभ सोच्नुपर्छ। केही गल्ती भयो भने पनि क्षमा दियो भने हामी अगाडि बढ्न सक्छौँ, हामी अपराधी हुनबाट जोगिन्छौँ है। मैले तपाईँहरूलाई भन्न चाहेँ। ल भोलि तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँहरूले ए त्यस्तो देखिसकेपछि कसरी छोड्नु भन्नु होला। ठिक छ, भोलि त्यो केटीको बानी व्यवहार अथवा त्यस्तो सम्बन्ध गर्दै गर्दा तपाईँहरूले देख्नुभयो भेट्नुभयो भने ठिक छ, नदेखे जस्तो गरिदिने। ओहो मेरो बुढी, मेरो श्रीमती अथवा मेरो केटी अरूसँग लागि अरूसँगलाई माया गर्न थालिछ, अरूसँगको मायामा रहेछ भनिसकेपछि बुझ्नु होला तपाईँले, म उसँग बस्दिनँ अथवा उसलाई सम्बन्ध विच्छेद गर्छु, छोड्छु अथवा ठिकै छ भनेर त्याग्छु अथवा के गर्ने कसो गर्ने, उसलाई माया गर्ने कि नगर्ने, उसको माया अब आफूलाई चाहियो कि चाहिएन, के गर्ने कसो गर्ने त्यो सोच्न सकिन्छ। तर आपराधिक घटना क्रियाकलापमा हामी सहभागी नहौँ, किनभने अर्काले त भन्ला फलानाको श्रीमतीले यसो गर्यो अथवा फलाना श्रीमानले यसो गर्यो, त्यही भएर सिद्धायो, ठिक गर्यो भन्ला, दुःख पाउने भोग्ने सजाय भोग्ने चाहिँ तपाईँले नै हो है। त्यही भएर विचार गरौँ। विवाह बन्धनको आज कुरा मैले तपाईँहरूलाई यति राखेँ, अरू कुरा बाँकी भागमा।